Somebody TV.
आजबाट हिमालय टिभी एचडीमा प्रसारण हुन लागेको the Voice of Nepal season 2 को विशेष प्रिमियर काठमाडौँमा गरिएको छ। बिहिबार बेलुकी आयोजित प्रिमियरमा सांगीतिक क्षेत्रका हस्ती, सोको टिम र विभिन्न क्षेत्रका मानिसहरू उपस्थित थिए। विश्वकै पहिलो नम्बरमा रहन सफल रियालिटी सो गत वर्षदेखि नेपाल भित्रिएको हो। द भोइसको प्रिमियरमा आज बेलुकी 8 बजे हिमालय एचडीमा प्रसारण हुने सो उपस्थिति अतिथि माझ प्रस्तुत गरिएको थियो। यसपटक दि भ्वाइस अफ नेपाल हेर्ने दर्शकका लागि गायिका आस्था राउत सरप्राइज हुने पक्का छ। यसपटक कोचको रूपमा दि भ्वाइस अफ नेपालको पहिलो सिजनका कोच गायकद्वय दीपक श्रेष्ठ र प्रमोद खरेल यथावत छन्। गायिका आस्था राउत र गायक राजु लामाको एन्ट्री दर्शकका लागि विशेष हुनेछ। यसपटक कार्यक्रम निर्माताले कोचहरू बीचमा हास्य पाटोलाई पनि बढी फोकस गरेका छन्। आजबाट प्रसारण हुन लागेको सोले दर्शकमाझ नयाँ उत्सुकता र कौतूहलता पैदा गर्ने सोका निर्देशक लक्ष्मण पौडेलले बताए। दि भ्वाइस अफ नेपाल हिमालय एचडीमा शुक्रबार र शनिबार बेलुकी 8 बजेबाट प्रसारण हुँदैछ। अहिले नेपालमा रियालिटी सो आयोजना गर्ने प्रचलन बढेको छ। यसैबीच एक्टिभ प्रोडक्सन एन्ड मिडिया प्रालीले हिरो नेपाल प्रतियोगिता आयोजना गर्ने भएको छ। काठमाडौँमा आयोजना गरिएको पत्रकार सम्मेलनमा संस्थाकी प्रमुख कार्यकारी अधिकृत उमा श्रेष्ठले देश तथा विदेशमा बस्ने नेपालीले प्रतियोगितामा भाग लिन पाउने बताइन्। कार्यक्रममा जुनसुकै उमेर समूहका क्षमतावान र प्रतिभाशाली व्यक्तिहरूले भाग लिन पाउने बताइएको छ। 12 जना निर्णायक रहने कार्यक्रममा एकल, जोडी तथा समूह भएर भाग लिन सक्ने बताइएको छ। प्रतियोगितामा प्रथम हुनेलाई 10 लाख, दोस्रो हुनेलाई 8 लाख र तेस्रो हुनेलाई 6 लाख पुरस्कार दिइने बताइएको छ। यो सोको केही दिनमै अडिसन सुरु हुनेछ। चर्चित बाँसुरी वादक पण्डित हरिप्रसाद चौरसियाले काठमाडौँमा सांगीतिक प्रस्तुति दिएका छन्। काठमाडौँस्थित भारतीय दूतावासको आयोजनामा बिहिबार नेपाल आर्मीको भद्रकालीस्थित अडिटोरियममा सांगीतिक प्रस्तुति दिएका हुन्। उनको प्रस्तुति सुन्न उप प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव, परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली पनि सहभागी थिए। त्यस्तै उक्त सांगीतिक प्रस्तुतिमा राजनीतिक, कलाकार, संगीतकर्मी, साहित्यकार, विद्यार्थी र पत्रकार गरी 700 भन्दा बढी सहभागी थिए। कार्यक्रममा बाँसुरी वादक चौरसियालाई बाँसुरी वादक विवेक सोनार, तबला वादक अमृता उप्रेती र शुभङ्कर ब्यानर्जीले साथ दिएका भारतीय दूतावासले जनाएको छ।